कम्तीमा नि अस्ति शुक्रबार एउटा अशोक भण्डारी भन्ने कपोलकल्पित, अब यहाँ पनि हुनसक्छ है अशोक भण्डारी भने को हो भनेर अब थाहा भएन होइन, अरू कपोलकल्पित मान्छेले तपाईँको यो 200 भन्दा बेसी सबै मिडियालाई के लेखेको थाहा छ? यहाँनिर धुम्रबराह माध्यमिक विद्यालयको जग्गा भूमाफियाले कब्जा गर्न लाग्यो भनेर होइन। तलपट्टि एउटा के न्युज पठाएको थाहा छ? त्यो मिडियाको साथी शुक्रबार पठाएको रहेछ। शुक्रबार चाहिँ त्यो मिडिया चाहिँ मेरो साथी भएको कारणले तुरुन्त उसले मलाई फरवर्ड गरिदियो क्या। के पठाएको रहेछ भने काठमाडाैं महानगरपालिका 4 स्थित धुम्रबराह माध्यमिक विद्यालयको जग्गा कब्जा गर्न भूमाफिया सक्रिय भएका छन्। उनीहरू विद्यालयको जग्गामा पार्टी पुनर्निर्माणको नाममा कब्जा जमाउन कमर कसेर लागेको र लगभग सफल नै भइसकेको भेटिएको छ। 2076 सालमा जेठमा बालमैत्री विद्यालय घोषणा गरेको उक्त विद्यालयमा हाल कक्षा 12 सम्म अध्ययन भइरहेको छ। कानपा 4 का वडा अध्यक्ष दिनेश महर्जन भूमाफियाको लोभमा फसेर उक्त विद्यालयको नाममा लालपूर्जा समेत भएको जग्गामा भवन निर्माण गर्न राजी भएको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कानपाका मेयर बालेनलाई असफल बनाउने योजना अन्तर्गत कानपा वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश महर्जनले उक्त कार्य अघि बढाएको बुझिएको छ। मेयर बालेन शाहसँग रिसिभी साट्न विद्यालयलाई नै धराशयी बनाउने योजना आफैमा घृणित लाजमर्दो भएको र यसको प्रतिवादमा उत्रिने स्थानीयवासीले बताएको छ भनेर यो 200 भन्दा बढी सबै मिडियामा यो अशोक भण्डारी भन्ने व्यक्ति नक्कली मेल एड्रेस बनाएर भएभरको तपाईँको यो हेर्नु त, यो 200 भन्दा बेसी सबै पत्रिकाहरूलाई पठाएको छ। मेन मेन स्ट्रिमको पत्रिकाहरू सबै चिना साथीभाइको नाताले सबैले फोन त भइरहेको छ। हिजो एउटा इमेज च्यानलको दिपक श्रेष्ठ भन्ने आउनुभयो वडा, उहाँले यहाँको प्रिन्सिपलसँग इन्टरभ्यू लिनुभएछ। इन्टरभ्यू लिँदाखेरि के भन्नुभयो अरे भने उहाँले सत्तल बनाउन लागेको थाहा भएको, अरू कसरी बनाउन लाग्छ के बनाउन लाग्छ मलाई के पनि थाहा छैन, हाम्रो स्कुलले के के पनि गरेको छैन भनेर इन्टरभ्यू दिनुभयो भनेर अनि अब उहाँ दिपक श्रेष्ठले पत्रकारहरूले भन्नुभयो। अब उहाँले के भन्यो भनेर मलाई थाहा छैन। हामी यहाँ टोलवासी सबैजना बसेर छरछिमेक गरेर यहाँ सत्तल बन्न लाग्छ। सत्तल बनेको खण्डमा यहाँ जे छ हामी जहाँ उपस्थित छौँ त्यहाँ युवा भवन, त्यता क्लब जे जे छ त्यसरी नै बनाउने भनेर पटक पटक छलफल गरेको छौँ। र मिति 2080 6 26 गते यो धुम्रबराह माध्यमिक विद्यालयबाट पनि पत्र आएको छ होइन। अनि सत्तल अनि यो निर्णय भएको भनेर अनि सत्तल सम्बन्धी पनि निर्णय यसमा छ। यस्तो भएको कुरा पनि अब मिडिया त परेको छैन इमेज च्यानलको साथै अब यहाँ पनि उहाँ इमेज च्यानलको मान्छे यहाँ आउनुहुन्छ होला। अनि स्थानीयवासीले यहाँको क्लब, यहाँको योगा, यहाँको यो मुक्तिधाम र यहाँको टोलवासीले वास्तविक कुरा के हो त्यो भनिदिनु होला क्या। यहाँ त यो तपाईँहरूलाई के भन्छ यो यहाँको बजेट 4 करोड 70 लाख योभन्दा पहिलो वर्ष नै बजेट हालेको, त्यो बजेट हालिसकेपछि तपाईँको अख्तियारमा के भन्यो भने दिनेश महर्जनले घुस खान लाएर अब पैसा कमाउन लायो भनेर त्यहाँ हाल्यो। त्यो आज चाहिँ अलिक रोकियो। अनि त्यसपछि टेन्डर निस्क्यो, टेन्डर पर्यो, त्यो बजेट त्यतिकै फ्रिज भयो। त्यसपछि फेरि यसपालि बजेटमा म आफै पटक पटक हाम्रो वडा समिति सचिव हामी यति धायौँ होइन, त्यहाँनिर किरापूरतिर 10 करोड यो यहाँ 4 करोड 70 लाख भनेर हाल्यौँ, हामीले ढुक्क भयौँ। त्यसपछि अनि त्यो बजेट आउँदाखेरि 10 करोड पऱ्यो, यहाँको परेन। फेरि हामीले वडाको विभिन्न ठाउँमा छुट्याएको बजेट फेरि यसमा हाल्यौँ क्या। यसमा हालिसकेपछि हाम्रो कार्य अस्ति जुन दिन हामी बिहिबार बस्यौँ, शुक्रबार 1 बजेतिर होला सायद, यो देशैभरि भएको मिडिया, काठमाडौँमा भएको सबै मिडियालाई अशोक भण्डारी भन्ने व्यक्तिले यस्तो न्युज पठायो। अब पठाइसकेपछि विभिन्न मिडिया विभिन्न ऊहरू अब यसमा के हो भन्ने तथ्य सत्य बुझ्न लागिपरेको थियो। यस्तो हो, त्यही कुरा तपाईँलाई भन्नलाई मैले आएको र अनि इमेज च्यानलको पनि आउँछ भन्थ्यो, ए जुनकारी सम्पर्क गरे के भयो? वास्तविक कुरा हजुरलाई यही भन्दा आएको क्या, यहाँ यो सत्तल बन्न, यो सत्तल भनेको यहीँ टोलवासीलाई यो व्यापारको लागि बनाएको नि होइन, निस्वार्थ हिसाबले बनाएको होइन त। पहिला जे छ त्यो यहाँ योगको अब सबै यो अब तपाईँको अब अस्ति त्यो तपाईँ नक्सा पनि अर्को बन्न लाग्छ होइन, तपाईँहरू अस्ति आइपनि रहेछ होइन, यस्तो राम्रो छ।
अब हामीले भाडामा दिनलाई बना पनि होइन, तर कसै कसैलाई क्या यो सत्तल नबनोस्, बनाउन हुन्न भन्ने लागि परेको छ। अब को लागि परेको छ थाहा छैन होला। यत्रो मिडियामा पठाउनु, भएभरको मिडियामा पठाउनु भनेको त यो सानोतिनो कुरा होइन है। त्यही भएर हजुरलाई जानकारीको लागि मैले खास म यहाँ 101 ज्वरो आइरहेको छ मलाई होइन, मैले शीतलमा खाएर बसिरहेको छु, म आउँदिनँ भनेको साथीहरू आउँछ मिडियामा तपाईँहरूले दिनु भनेको, जुन कारणले तपाईँ नै आउनुपर्छ भनेर मैले 100 ज्वरो आएर बसिरहेको छु क्या।
हो नि, अब तथ्य कुरा थाहा भयो नि त हामीलाई। तथ्य कुरा निक्ल्यो नि त तपाईँलाई।
अनि तपाईँको छ नि, अनि यो अशोक भण्डारी को भन्ने कुरा को रहेछ भनेर मैले सिआइबीको साथीलाई पनि को रहेछ भनेर एकछिन पत्ता लगाइदिनु भन्ने अनुरोध पनि गरेको छु सायद होइन। यो हेर्नु ल, तपाईँले हेर्न सक्नुहुन्छ ल, मेरो मोबाइल त ल हेर्नुहोस्, ल हेर्नुहोस् सर, यति मिडियालाई पठाएको ल हेर्नु त, ल हेर्नु
सत्य कुरा थाहा
होइन, त्यो होइन, यो जानेको बुझेको मान्छे हो होइन, फेरि हाम्रै मान्छे, हाम्रै बिचमा भएको मान्छे क्या, यहाँ समाजमा भएको मान्छे हो क्या। त्यो फ्लेक्स बनाउनु त त्यो होइन,
त्यहाँ हेऱ्यो भने पनि हुन्छ, यहीँ काफिसकेको छ, किन नहुने?
सबै कुरा होइन, सबै कुरा छ क्या होइन।
काफिसकेको छ यहाँ।
त्यही भएर तपाईँहरूलाई क्या हाम्रो समाजमा कुकुन्डो लाएको धेरै कुरा त्यो चिन्नुपर्छ क्या हामीले होइन। हजुर, राम्रो काम गर्दा त राम्रो काम गर्नलाई त जसले गरे नि हुन्छ नि होइन।
त्यही त नि,
फेरि यो सत्तल भनेको यो भाडामा दिनलाई पनि हो, यहीँको उपयोगी, कति राम्रो भवन छ होइन दिदी।
हो नि त,
के भने के भएर हजुरलाई जानकारी गराउन आएको, सायद इमेज च्यानलको आउँछ होला, हजुरहरूले वास्तविक कुरा भनिदिनु भयो अनि हजुरहरू बसेको यस्तो छ क्या हाम्रो।
भनिदिइहाल्छ नि हामी वास्तविक कुरा त।
ल हेर्नु त, अब स्कुलको सहमति छैन भन्छ क्या,
अरू केही होइन, यहाँ अरू केही होइन कि त्यहाँ धेरै पैसाहरू आइसकेका छन्। यी पैसा सबै चिउलाहरू भइसकेका छ। 72 सालको भूकम्प जाँदा पनि यो विद्यालयमा पठन पाठन गर्नुहोस् भनेर त्यहाँ छाप लगाएर राखेको यो टुङ्गल भनेर लेखेका थिए।
त्यो रातो लाएको स्टिकर भयो भन्नु न। त्यो हजुर
तर त्यहाँबाट बजेट चाहिँ आयो, त्यो कता गयो साइनबोर्ड झिक्यो गएछ। यस्ता केही कुराहरू हामीले पनि जानेका छौँ होइन।
ठिक छ हजुर, त्यो त
जुन लाल पूर्जा हुँ भनेर घमण्डी गर्नेहरूलाई तिनलाई पनि पर्दाखेरि हामी देखाइदिन्छौँ।
होइन यस्तो रहेछ। लाल पूर्जामा तपाईँको पर्ती अनि स्कुल भनेर लेखाएको छ, स्कुलले पाउनुभन्दा अगाडि के थियो भन्ने कुरा त पर्ती नै हो नि त।
अब स्कुललाई मुष्टिदान समितिले हामीले बनाएर दिएको स्कुल, हामीले बनाएको हाम्रो स्कुल हो।
त्यही त भने, त्यही त स्कुल पनि एउटा मन्दिर हो होइन।
हामीले स्कुल बनाएर जिब्रा जागिर खान पाए, विद्यार्थीले पढ्न पाए, राजनीति गर्न पाए।
के त त्यही त हजुर, के त यो सार्वजनिक जग्गामा यो मन्दिर मन्दिर हो, स्कुल पनि एउटा मन्दिर हो भनेर हामीले त्यसरी गइरहेको छौँ नि। हामीले राम्रो गर्नु स्कुललाई नि हटाउनु हुन्न, स्कुल पनि एउटा मन्दिर हो भनेर गएको छौँ। तर यहाँ अब कस्तो के हो, अब एकदमै बुझ्न पर्ने चाहिँ जरुरी छ क्या। यहाँ मान्छेको दुईवटा चरित्र भएको मान्छे धेरै भेटियो, अगाडि आएर भन्नु पऱ्यो क्या होइन।
सुन्नु न, दिनेश भाइ, यो छ नि अहिले जति पनि यहाँ भइरहेछ नि, हुँदाखेरि कस्तो भने जहिले पनि किचकिच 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 भइरहन्छ चाहिँ स्कुलसँग भएको छ है। स्कुललाई नराम्रो भने होइन, स्कुल हाम्रो सानो हो, स्कुल हाम्रो धुम्बाराहीको सानो हो, हामी यसरी बुझ्छौँ होइन, सानो हो।
हो
यो स्कुललाई कुनै पनि हालतमा स्कुललाई चाहिँ नि गिराउनु हुँदैन।
हुँदैन
तर अहिले हामीले जे जति गर्न लाग्छौँ स्कुल नै यसमा चाहिँ छेपो हालिराखेका छौँ, यो 100% हो। त्यसैले अब उहाँलाई अस्ति हामीले बोलायौँ, कतिचोटि आएर यहाँ मिटिङ गर्नुभयो, कति उ गर्नुभयो, तर उहाँले अस्तिको मिडियामा अहिले भाइले भनेपछि अझ क्लियर भयो। यहाँ हामी सुन्दा त के सुन्न आएको थियो भने हेडमिसले उसमा चाहिँ अन्तर्वार्ता दिएर चाहिँ खै मलाई त केही थाहा छैन, मलाई जानकारी नै छैन भनेर भनिदिनु भयो भनेर। अनि मलाई त पर्र भयो कि त्यो सुन्न बित्तिकै, किनभने हरेक मिटिङमा आएर अस्तिको एक दिनको मिटिङमा आउनु भएन रे, हरेक मिटिङमा आएर बसिया छ होइन, त्यो गर्नु। त्यसैले मैले के भन्न खोजेँ भने अहिले उहाँ कहाँ जानु, पहिला कुरा उहाँलाई पनि बोलाउनुपर्छ, किनभने यो छलफल उहाँ निर्दोष हुन सक्नुहुन्छ नि त।
होइन। यसो मिडियामा त्यो मिडियाकर्मीले पख
अशोक चाहिँ भण्डारी भन्ने के फेक हो कि साँच्चीकै हो त?
खोइ थाहा भएन हजुर यो।
त्यो मुलाको मुटु भए यहाँ आए भइगयो नि त कुरा गर्न, के कुरा रहेछ यार? को बोल्ने? यसको मुटु हुनु पर्यो नि यहाँ मुला, यहाँ आफ्नै विषयमा। हाम्रो यहाँ चाहिँ त्यसको बाध्यले बनाउनु दिएको हो यहाँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू अहिलेसम्म?
हामीले समितिको बैठकमा निर्णय गर्न खोज्यौँ। निर्णय गर्ने क्रममा त्यहाँ केही कुरा आयो। के आयो भन्दा हामीले अधिकार चाहिँ दिने अधिकार छैन, यो चाहिँ केन्द्रमा लेखी पठाउनुपर्छ भन्ने त्यहाँ भित्र चलिसकेपछि अच्युतहरू हामी सबै समितिमा भाउजू यहीँ हुनुहुन्छ, हामी सबै छौँ। त्यसपछि हामीले लेखेर पठायौँ त त्यसको जवाब आएको छैन। यो बिल्डिङ बन्नु नै पर्छ, किनकि यो परापूर्वकाल भनेपछि झन्डै 1300 वर्ष पहिलाको यो धुम्रबराह मन्दिरकै जग्गा, धुम्रबराह स्कुलको जग्गा पनि त्यही हो। र रुद्रबहादुर दाई लगायतका हिजो चापागाई बुवा लगायतका मान्छेहरूले आज यो चाहिँ धुम्रबराह स्कुलको नाममा जग्गा लानुभयो, त्यो उहाँहरूलाई एक किसिमको धन्यवाद पनि हो। किन यस अर्थमा हो भन्दा भूमाफियाहरू लाग्छ नै, जग्गा खानालाई लाग्छन्, तर स्कुलको नाममा भएपछि त्यो चाहिँ भएन। अहिले कति ठाउँमा त्यो चलिरहेछ, तर यो बिल्डिङ बन्नु नै पर्छ। म तपाईँहरूको ठाउँबाट भन्दा मैले बन्नुपर्छ लेखेर स्कुलको तर्फबाट दिन चाहिँ नमिल्ने रहेछ। त्यो हुनाले म यहाँ भगवान शाही छन्, ध्रुव त्रिपाठीले कहिले पनि यो बन्नु हुँदैन भनेको छैन। र यो मिडिया को छ यो सिआइबीले पत्ता लगाउन सक्छ यो लगाएको। र ध्रुव त्रिपाठीले भगवान शाही छन् आज राति कट्न नपाउँ यस्ता मिडियामा जाँदैन। ध्रुव त्रिपाठी त्यो जाने मान्छे होइन, यो प्रष्ट वक्ता हो। र यसरी कुनै चाहिँ व्यक्तिहरू चलखेल भएको छ भने यस्तालाई सिआइबीले यो फेक भयो भने त्यो पत्ता लगाउन सक्छ र त्यो लगाओस् र त्यसको लागि हामी सबै लागौँ र यो बिल्डिङ बन्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ। धन्यवाद।
हुनुहुन्छ, भूतपूर्व पनि हुनुहुन्छ, अहिलेका वर्तमान वडा सदस्यहरू पनि हुनुहुन्छ। अब यदि स्कुलले गरे अवरोध, प्रकाश दाइ, यदि स्कुलले अवरोध गर्न हो रहेछ भने सबैजना पुरातत्व विभागमा जाउँ र धुम्बारे स्कुलको लालपूर्जा हो कि यो जग्गा धुम्बारे मन्दिरको त्यो छानबिन एक महिनाभित्र गरिपाउँ भने र हामी रिले के अरे पुरातत्व विभागमा जाउँ। यदि यो 44 म जन्मेको थिएँ कि थिइनँ, यो यहाँका बुढाखाडा मरेर गए, तिनीहरूले यो धुम्बारे मन्दिर 2500-2700 वर्ष अगाडिका हो, यहाँ कसैले केही गर्न सकेन भनेर धुम्बारे मरेर गएका पातकी बुढाबुढीहरूले स्कुलको नाममा लालपूर्जा र यो जग्गा स्कुलको नाममा बनाएको छ। पुरातत्व विभागमा गएर यसको छानबिन।
किसिमको अहिले हामी सबै वडावासीहरू लगायत यहाँका अग्रज व्यक्तित्वहरू सहितको बसेर जुन किसिमको हामीले यो पार्टी निर्माणको जुन अहिले यो निर्माणको कुराहरू अगाडि बढायौँ, त्यसमा खास गरी के छ भन्दाखेरि हिजो पनि हाम्रा पूर्व कालदेखिका हाम्रा अग्रज व्यक्तित्वहरूले हामीलाई जे राम्रो कुराहरू सिकायौँ त्यसैको हामी अनुसरण गर्दै आज यहाँसम्म आइपुगेका छौँ। अब राम्रो कुरा गर्दा विरोधहरू हुन्छ, त्यो विरोधलाई हामीले नर्मल रूपमा पनि लिनुपर्छ। हाम्रो समाजमा विभिन्न टाइपका मान्छेहरू हुन्छन्, कोही असल नियतका, सही काम कसैले गर्दैछ भने त्यसलाई सही हो भनेर सधैँ स्वागत गर्ने, कोही चाहिँ कसैले अर्कोले गर्यो भने विरोध गर्ने खालका पनि छन्। त्यस कारणले गर्दाखेरि यो विकास निर्माणको कुरो र फेरि सँगसँगै यहाँ चाहिँ के भने यो एरियालाई पनि असर नपर्ने खालको जुन किसिमको यही ठाउँमा जहाँ बनिरहेकै ठाउँमा अलिकति एउटा आकर्षक टाइपको जुन हामीले निर्माण गर्दैछौँ त्यो स्वागत सत्तल, त्यसको लागि त यो वडालाई पनि र हाम्रा जुन यहाँ बासिन्दाहरूले त्यसलाई त सबैजना बसेर सहमत जनाइसकेको कुरा होइन, यसलाई हामीले स्वागत गर्नुपर्छ। र सँगसँगै यो विरोध भनेको के छ भने अहिले हामीलाई देखिने रूपमा विरोध गरे पनि देखिँदैन, कसैले कुन रूपमा विरोध गर्यो, के रूपमा विरोध गर्यो, अब त्यो हामीले खालि अलिकति त्यस्ता व्यक्तित्वहरू जहिले पनि अघि पनि मैले भनिहालेँ विरोधमा आइहाल्छन्। त्यस कारणले गर्दा हामीले सोध्ने के त भन्दाखेरि हामीले यो ठाउँको एउटा सौन्दर्य पनि नबिग्रिने गरी, यो ठाउँको सौन्दर्य पनि रहिरहने गरी र एउटा सबै समाजका रहेका व्यक्तित्वहरूलाई पनि त्यो चिजले चाहिँ एउटा सुविधा हुने गरी हामीले जुन किसिमको निर्माण गर्दैछौँ त्यसमा हामी सबै एक छौँ भने यसमा विवादै छैन। अब यो कसले के भन्यो, कसले के गर्यो, अब भोलि कसले के गर्छ भन्ने कुरामा हामी भोलि पनि एकसाथ भएर अगाडि बढौँ। सायद एकसाथ रहेर हामी अगाडि बढ्यौँ भने कसैले विघ्न बाधा गर्न सक्दैन जस्तो लाग्छ मलाई।
मेरो चाहिँ थोरै परिचय यहाँहरूलाई त गराउनै पर्यो आज। म 2019 सालदेखि 23 सालसम्म काठमाडौँ नगरपालिकाको कर्मचारी पनि हुँ। त्यसपछि मेरा विषयवस्तुहरूले विभिन्न ठाउँमा कामहरू गरेर 64 सालबाट रिटायर भएर बसेका छौँ। यहाँ चाहिँ विभिन्न कुराहरू आइराखेका छन्। यो ठाउँमा यहाँ सत्तल थियो एउटा, यो पनि सत्तल हो, यसको प्रमाण यहीँ छ। ऊ त्यो तपाईँहरू बसेको पछाडि हो, त्यहाँ ढुङ्गा छ, हेर्नुहोस् त्यहाँ अभिलेख अहिले पनि जीवित छ। यहाँ कसैले मेरो तेरो भन्ने कुरा होइन। यहाँ विद्यालयलाई त हामीले टोलवासीले नै अरूले जग्गाहरू हडप्छन् होला भनेर गार्जेनको रूपमा होस् न त भनिराख्या। धुम्बाराही पहिले जन्मिया कि स्कुल पहिले जन्मिया त?
स्कुल होइन, अहिलेका वडा अध्यक्षहरू अब सदस्यहरू नवयुवा जोसिला हुनुहुन्छ, उनीहरूले बजेटहरू ल्याएर बनाउन लाग्दा हामी सबै मिलेर हाँसी खुसी भएर गर्नुपर्ने। यो एक किसिममा मेरो बुझाइअनुसार त यो जीर्णोद्धार हुन लागेको हो, जीर्णोद्धार हुन लागेको। यो ठुलो पार्टी भन्थे यहाँ अर्को पार्टी त्यहाँ अभिलेखै छ हो, प्रमाण हुँदा हुँदै यो तेरो यो मेरो त्यो लाल पूर्जा यदि कसैले घमण्डी गर्छ भने त्यो लाल पूर्जा भोलि गएर हामी बदर गर्छौँ। हामी लाल पूर्जा के आधारमा बन्यो त? के नेपाल सरकारले किनेर दिए हो? विद्यालयले आफूले किने हो? ती कुरा प्रश्न हुँदा हुँदै भगवानको मन्दिर विद्यालय पनि हामीले 18 सालमा कपनदेखि यो काँधमा बाँस बोकेर ल्याएर ऊ यहाँ बिचमा खडा गर्ने मान्छे हामी अहिलेसम्म जिउँदैछौँ। हामीले त्यो स्कुल स्थापना गरेका थियौँ र आज यतिका भाइ बहिनीले पढ्न पाए, मास्टरहरूले जागिर पाए, खान पाए। यी कुराहरूलाई सबै बिर्सेर जहिले पनि टाङ्गडा छ। के त अब नक्सा पासकै कुराहरू ल्याउँदा त्यो भवन कसले बनायो? खोइ नक्सा पास त्यो? त्यो भवनमा डोजर लाउने कि नलाउने? सरकारले चाहिँ जे पनि गर्न पाइन्छ होइन। शिव मन्दिर बन्दाखेरि चाहिँ स्वीकृति कसले दियो त? कि कति पैसा खाएर बेचे? ती प्रमाणहरू पनि हामी भोलि चोटाउनु पर्ने अवस्था आउँछ। अहिले त के भने एउटा सामान चाहिँ भत्केर गयो। यो टहरा यो बनाउँदा सहरी विकासबाट अलिकति पैसा आएको थियो। यहाँ हाम्रो भूपेन्द्रजी भुटिदान समितिमा अध्यक्ष हुनुहुन्थ्यो। बनाउन लाग्दाखेरि पुलिस केस गर्न लाग्यो, बिचरा उहाँ हात्तिनु भयो। ल दाइ तपाईँहरूले हेर्नु पऱ्यो भने म फेरि यहाँ अध्यक्ष भएर बसेर कसको तागत छ ल आइज भनेर यो डिजाइन मैले बनाएको हो, यो बनाइदिएँ। त्यसले के गर्यो त विद्यालयलाई पनि भयो, अब गुठियारहरूको भोज खानलाई पनि आनन्दसँग रमाएर खान पाए। यो जग्गा साँच्चै भने सबै त्यहाँ हाँडी गाउँदेखिका नेवारहरूले गुठी चल्ने ठाउँ यो। त्यहाँ भैरवको चाहिँ मन्दिर छ, त्यो भैरवको मन्दिरमा बोका बलि दिइन्थ्यो, त्यो ल्याएर खुइल्याउने ठाउँ यो। यहाँ पुरानो पुरानो मान्छेलाई थाहा पनि होला, त्यहाँ भुत्तै भुत्ला भइरहेको भने अहिले आएर यो जीर्णोद्धार भएर नवयुवाहरूले आफ्नो चाहिँ ज्वलन्त अधिकार दिएर पैसाहरू जम्मा गरेर ल्याएर बनाउन, फेरि उनीहरूले के उनीहरूका छोरी ज्वाइँको लागि सासु ससुराको लागि घर बनाउन लागेको यो त यहीँका स्थानीय जनताको लागि बनाउन मा हामी सबै मुरी मुरी धन्यवाद वडालाई दिएर बनाउनु पर्ने ठाउँमा यहाँ कसैले टाङ अडाएर बस्छ भने म खुकुरी लिएर यहाँ बस्छु, बनाउन सुरु गर। के भयो मलाई अब बुढो मान्छे घर कुरो बस्नुभन्दा जेलमा गयो भने गार्डहरू पनि आउँछन्, हस्पिटल लाँदा औषधि उपचार पनि गर्छ, खाना पनि दिन्छ, किन चाहियो मलाई है? त्यहाँ त म त आनन्दसँग सबैले गफ छुट्टै बस्नु चल्छ नि। अनि यसरी चाहिँ के भने समाजमा हुने कुरा भोलिको जेनेरेसनले प्रयोग गर्न पाउने, भुटीदान समिति पनि राम्रोसँग बस्न उसैको बात छैन। यो अर्काको नेवारको पार्टी, नेवारले यहाँ झन्डै कुट्या थियो मलाई, यो बारलाई हामीले भोज खाने ठाउँ भन्दा यहाँ अर्को भाइ छ ऊ त्यहाँ, ऊ चाहिँ अलि नरम भाषीलो भएको भएर उसले चाहिँ गएर सम्झाएर र मिलाएको, नत्र म ऊ यहीँनिर कुट्नु थालेँ। नेवारहरूको ती के आयो भने उनीहरूको गुठी आउँदा विद्यालय बन्द हुन्छ।
ब्रह्मटोलको गुठी नै हो।
ब्रह्मटोल तहननी त्यो सबैको लिस्ट मसँग छ त हो। त्यहाँ क्लबहरू थियो, यहाँ पढ्ने चाहिँ विद्यार्थीले नभएपछि त्यो किताब सबै हाँडी गाउँमा हामीले हस्तान्तरण गरेर पठाएको। मैले पनि क्लब चलाएको छु। अहिले जुन काजीलाई पनि उसले पनि ठाउँ चाहियो ल न भन्दाखेरि ल मूर्तिदान समितिबाट 25,000 म अध्यक्ष हुँदा दिएर उसलाई तल थप्न लगाएर त्यहाँ बनाएको। जुन काजी यहीँ जिउँदै हुनुहुन्छ, थाहा छ, प्रश्न कुरा यो हो। त्यसकारण त्यसमा हामी सबैले विद्यालय लगायत स्थानीयवासीले हाम्रो क्षेत्रमा राम्रो चिज बन्ने भयो, जीर्णोद्धार हुने भयो, पहिलेदेखिको चिज पायौँ भनेर हामीले हर्षले गदगद हुनुपर्ने ठाउँमा यो बाधा विरोध उसलाई भन्यो उसलाई भन्यो, यो राजनीतिकलाई यहाँ नघुसाउँ, त्यो घुसाउन थाल्यो भने हामी बाँकी राख्दैनौँ। प्रश्न कुरा चाहिँ यति हो।
दिनको लागि तपाईँहरूको साथ सहयोग र जानकारी दिनलाई हो होइन। यहाँ बनाउनु लागेको 4 करोड 70 लाखको हाम्रो वडाको बजेट, त्यो वडाको बजेट भने तपाईँहरूकै ट्याक्स तिरेको पैसा हो। अनि यहाँ टोलवासीसँग छलफल गरेर धेरैचोटि 3-4 चोटि छलफल गरेर यहाँको प्रबुद्ध वर्ग दाईहरू, पुरानो दाईहरूसँग बसेर, स्कुलको प्रिन्सिपलसँग बसेर छलफल गरेर त्यो सबै तयार गरे हो होइन। अनि अब हामीले शिलान्यास पनि अस्ति बिहिबार हामी यहीँ टोलवासीसँग बसेर शिलान्यास कहिले गर्ने भनेर छलफल गरे हो नि त। अनि एउटा समिति नै बनायौँ। अनि बिहिबार बसाल्यो। अनि शुक्रबार त भएभर काठमाडौँभरि भएभरको मिडियालाई अब अशोक भण्डारी भनी प्रबुद्ध व्यक्तित्वले भूमाफियाले कब्जा गर्नलाई स्कुलको जग्गा भनी खोजेको र जानकारी गराउनलाई पनि र अब यो सत्ता बनाउनलाई तपाईँहरूको यसरी नै साथ सहयोगको आवश्यक पर्दछ।
त्यो त एकदम आवश्यक।
शिलान्यासको डेट पनि भनिदिने हो कि?
हजुर होइन, हजुर होइन, यसो तपाईँसँग सल्लाह र तपाईँहरूलाई जिम्मा, तपाईँहरूको त्यो एउटा टिम यहीँको स्थानीयवासीको अस्ति कमिटी बनाएको छ नि त, त्यो कमिटीले तपाईँहरूले नै गरेको कुराको त हामी सब
शिलान्यासको डेट पनि भनिदिँदा राम्रो हुन्थ्यो कि? हामीले त एउटा साइट निकालिसक्यौँ, हामीले घटस्थापना नै टार्गेट गरेर।
हस् हस् सल्लाह गरौँ ल। हस् ल, सबैलाई धन्यवाद है त। हस् अनि सुन्नु न।